नमस्कार, स्मार्ट टेक्नोलोजी नेपालद्वारा तयार पारिएको माइक्रोसफ्ट एक्सेलको कम्प्लिट ट्युटोरियलमा तपाईलाई स्वागत छ र मलाई विश्वास छ तपाईले यो भिडियो हेरिसकेपछि माइक्रोसफ्ट एक्सेलमा एक्सपर्ट बन्नुहुनेछ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यदि तपाई यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गर्नुहोला। आउनुस् सुरु गरौँ।
माइक्रोसफ्ट एक्सेल ओपन गर्नको लागि स्टार्टमा क्लिक गरेर सर्च बक्समा EXCEL Excel type गरेर तपाईले इन्टर गर्नुभयो भने माइक्रोसफ्ट एक्सेल खुल्छ। र अर्को तरिका, तपाईले कम्प्युटरको विन्डोज की र आर की एकैचोटि प्रेस गर्नुभयो भने रन डायलग बक्स खुल्छ र रन डायलग बक्समा तपाईले EXCEL Excel लेखेर इन्टर गर्नुभयो भने माइक्रोसफ्ट एक्सेल खुल्छ। माइक्रोसफ्ट एक्सेल खुलिसकेपछि तपाईले यस्तो किसिमको विन्डो हेर्न सक्नुहुन्छ, जसमा तपाईले तल हेर्नुभयो भने रिसेन्ट फाइलहरू हेर्न सक्नुहुन्छ र माथि तपाईले टेम्प्लेटहरू हेर्न सक्नुहुन्छ। र मोर टेम्प्लेटमा क्लिक गर्नुभयो भने तपाईले टेम्प्लेटको क्याटेगोरीहरू पनि हेर्न सक्नुहुन्छ र यसमध्ये तपाईलाई चाहिने कुनै क्याटेगोरीमा क्लिक गर्नुभयो भने तपाईले त्योसँग सम्बन्धित हजारौं टेम्प्लेटहरू पाउन सक्नुहुन्छ। र यस्तो टेम्प्लेटहरूमध्ये तपाईले कुनै एउटामा क्लिक गरेर सामान्य एडिटहरू गरेर तपाईले त्यसमा पनि काम गर्न सक्नुहुन्छ। तर यति बेला हामी बेसिकबाट सिक्नको लागि हामी ब्ल्याङ्क वर्कबुकमा क्लिक गर्छौँ। साथीहरू, सर्वप्रथम हामी माइक्रोसफ्ट एक्सेलको लेआउटको बारेमा कुरा गर्छौँ र यसको इन्टरफेस माइक्रोसफ्ट वर्डको लेआउटसँग सिमिलर छ। यदि तपाईले मेरो माइक्रोसफ्ट वर्डको भिडियो ट्युटोरियल हेरिसक्नु भएको छ भने तपाईलाई धेरै कुराहरू अलरेडी नै थाहा छ होला। यसमा तपाईले माथि हेर्नुभयो भने धेरै ट्याबहरू हेर्न सक्नुहुन्छ, जसमा home tab, insert tab, page layout tab, formula tab, data tab, review tab र भ्यू ट्याबहरू हेर्न सक्नुहुन्छ। र प्रत्येक ट्याबको भित्र आआफ्नै रिबनहरू छन्। र ट्याबहरू पछि तपाईले लेफ्ट साइडमा माथि हेर्नुभयो भने तपाईले केही टुल्सहरू हेर्न सक्नुहुन्छ। यसलाई क्विक एक्सेस टुलबार भनिन्छ र यो क्विक एक्सेस टुलबारमा तपाईले अहिले सेभ, अन्डु र रिडुको टुल्सहरू हेर्न सक्नुहुन्छ र तपाईले यो क्विक एक्सेस टुलबारलाई कस्टमाइज पनि गर्न सक्नुहुन्छ। कस्टमाइज गर्नको लागि तपाईले यो डाउन एरोमा क्लिक गर्नुभयो भने तपाईले यहाँबाट यति बेला सेभ, अन्डु र रिडुमा टिक लगाएको हेर्न सक्नुहुन्छ। तपाईले अरू कुनै अप्सन चाहियो भने तपाईले यहाँ टिक लगाएपछि, सपोज मैले यहाँ इमेलमा टिक लगाएँ भने यहाँ तपाईले इमेलको टुल पनि हेर्न सक्नुहुन्छ। यसरी तपाईले क्विक एक्सेस टुलबारलाई कस्टमाइज पनि गर्न सक्नुहुन्छ। अब प्रत्येक ट्याब अन्तर्गत रिबनहरू हेर्न सक्नुहुन्छ। यो तलको जुन भाग छ यसलाई हामी रिबन भन्छौँ र रिबनहरूको पनि आआफ्नै ग्रुपहरू छन्। जस्तै होम ट्याबमा क्लिपबोर्ड ग्रुप हेर्न सक्नुहुन्छ, फोन्ट ग्रुप हेर्न सक्नुहुन्छ, एलाइनमेन्ट हेर्न सक्नुहुन्छ, number group, style, cells, editing ग्रुपहरू हेर्न सक्नुहुन्छ। र तपाईले धेरैजसो यो रिबन ग्रुपहरूको तलको कर्नरमा यस्तो लन्च बटन पनि हेर्न सक्नुहुन्छ। लन्च बटन भन्नाले यहाँ नअटाएको टुल्सहरू, योभन्दा बढी टुल्सहरू तपाईले यो लन्च बटनमा क्लिक गर्नुभयो भने त्यो सम्बन्धी मोर टुल्सहरू यहाँ भेटाउन सक्नुहुन्छ। साथीहरू, त्यसपछि तपाईले क्लिपबोर्डको तल एउटा बक्स हेर्न सक्नुहुन्छ। यो बक्सलाई नेम बक्स भन्छ र नेम बक्स भन्दा यतापट्टि राइट साइडमा तपाईले जुन कर्सर भएको बक्स हेर्दै हुनुहुन्छ यसलाई फर्मुला बक्स भन्छ। त्यसपछि यो ब्ल्याङ्क पेजलाई स्प्रेडसिट भनिन्छ र यो स्प्रेडसिट रो र कोलमले बनेको हुन्छ र यसमा ABCD लेखेकोलाई कोलम भनिन्छ भने लेफ्ट साइडमा 1 2 3 4 तपाईले हेर्न सक्नुहुन्छ। यो 1 2 3 4 लाई रो भनिन्छ। साथीहरू, रो र कोलमको इन्टरसेक्सनलाई सेल भनिन्छ र प्रत्येक सेलको आफ्नै नाम हुन्छ। सपोज मैले यो ठाउँमा क्लिक गरेँ भने अहिले तपाईले नेम बक्समा B2 लेखेको हेर्न सक्नुहुन्छ। यो B2 भन्नाले B चाहिँ कोलमको नाम र 2 भनेको रोको नाम। त्यसैगरी मैले यो ठाउँमा क्लिक गरेँ भने अहिले तपाईले B4 हेर्न सक्नुहुन्छ। यहाँ क्लिक गर्ने हो भने G6 हेर्न सक्नुहुन्छ र यो G6 भन्नाले G कोलम र 6 रोको इन्टरसेक्सन भनेर बुझिन्छ। साथीहरू, सेल पछि हामी कुरा गर्छौँ रेन्जको। रेन्ज भन्नाले ग्रुप अफ सेल्स भनेर बुझिन्छ।
र रेन्जको पनि आफ्नै नाम हुन्छ। सपोज मैले यति पर्सेन्ट क्लिक गरेँ भने यसको स्टार्टिङ सेल F7 छ भने यसको इन्डिङ सेल H14 रहेको छ र यसको नाम चाहिँ हामीले F7:H14 भनेर लेख्छौँ। साथीहरू, त्यसपछि तल हेर्नुभयो भने सिट 1 लेखेको हेर्न सक्नुहुन्छ। यो जुन अहिले ओपन भएको सिट छ यसको नाम सिट 1 छ र तपाईलाई सिट एड गर्नु पर्यो भने यहाँ प्लस बटनमा क्लिक गरेर तपाईले सिटहरू एड गर्न सक्नुहुन्छ र साथै तपाईले यो सिटको नामहरूलाई रिनेम पनि गर्न सक्नुहुन्छ। सपोज मलाई फर्स्ट सिटको नाम रिनेम गर्नु पर्यो भने मैले यसमा राइट क्लिक गर्छु, राइट क्लिक गरेर रिनेममा क्लिक गर्छु र मैले यसरी सिटहरूको आफ्नै नाम पनि दिन सक्छु। साथीहरू, यसपछि माइक्रोसफ्ट एक्सेलमा केही डाटा इन्ट्री गर्नु पर्यो भने सर्वप्रथम हामी कुनै सेलमा क्लिक गर्छौँ, क्लिक गरेर टाइप गर्न थाल्छौँ। सपोज मैले यहाँ सिरियल नम्बर लेखेँ, त्यसपछि अर्को सेलमा मुभ हुनलाई मैले सिम्पली त्यहाँ लगेर कर्सर राखे पनि जान्छ अथवा मैले यही सेलमा बसेर ट्याब प्रेस गरे पनि अर्को सेलमा मुभ हुन्छ। अब यसमा मैले नेम अफ the students लेखेँ। यो लेखिसकेपछि यसमा तपाईँले यो सेलको कन्टेन्ट अर्को सेलतिर मुभ भएको देख्न सक्नुहुन्छ र यसलाई एडजस्ट गर्नको लागि तपाईँले बी र सी को बिचमा कर्सर लानुभयो भने अर्को किसिमको कर्सर हेर्न सक्नुहुन्छ। यो कर्सर आइसकेपछि तपाईँले यहाँ डबल क्लिक गर्नुभयो भने यो अटोमेटिक मिलेर आउँछ। नेम अफ the students लेखिसकेपछि मैले यहाँ सब्जेक्ट 1 लेखेँ, फेरि ट्याब प्रेस गरेँ, सब्जेक्ट 2 लेखेँ, ट्याब प्रेस गरेँ, सब्जेक्ट 3 लेखेँ, ट्याब प्रेस गरेँ, 4 लेखेँ, ट्याब प्रेस गरेँ, त्यसपछि मैले टोटल लेखेँ, त्यसपछि रिजल्ट लेखेँ, फेरि ट्याब प्रेस गरेँ, त्यसपछि पर्सेन्टेज लेखेँ, ट्याब प्रेस गरेँ, त्यसपछि ग्रेड लेखेँ। यहाँ पर्सेन्टेज र ग्रेडको बिचमा पनि ओभरल्याप देखिन्छ। मैले यहाँ I र जे को बिचमा कर्सर लगेँ र डबल क्लिक गरिदिएँ। त्यसपछि अब सिरियल नम्बरमा हामीलाई नम्बरहरू इन्ट्री गर्नु पर्यो भने मैले 1 लेखेँ र 1 लेखिसकेर अब सबै यहाँ 2 3 4 लेखिराख्नु पर्दैन। मैले यहाँ कन्ट्रोल प्रेस गरेँ र यहाँ कर्सर लाने बित्तिकै तपाईँले यो कर्सरको टाइप चेन्ज भएको देख्न सक्नुहुन्छ। यो प्लस साइन आइसकेपछि मैले यहाँ ड्र्याग गरिदिएँ। अब तपाईँलाई जति चाहिन्छ त्यतिवटा चाहिँ तपाईँले ड्र्याग गर्नुभयो भने अटोमेटिक नम्बरहरू आउँछ। अब तपाईँले कन्ट्रोल प्रेस गर्न मन लाग्दैन, 1 र अर्को 2 लेख्नुहोस्, दुईवटा लेखिसकेर यो दुईटाले सिलेक्ट गर्नुहोस् र त्यसपछि तपाईँले यहाँ कर्सर लानुभयो भने फेरि यहाँ प्लस साइन आएको हेर्न सक्नुहुन्छ र यो प्लस साइन आइसकेपछि तपाईँले फेरि ड्र्याग गरिदिनुहोस्, तपाईँलाई जति चाहिन्छ नम्बरहरू अटोमेटिक आउँछ। यसपछि तपाईँले नामहरू लेख्न सक्नुहुन्छ, तपाईँले सब्जेक्टको मार्क्सहरू फिल गर्न सक्नुहुन्छ। त्यसरी तपाईँले यो कन्टेन्टलाई सेलेक्ट गरेर तपाईँले टेबलको बोर्डर दिन सक्नुहुन्छ। माथिको कन्टेन्टलाई सेलेक्ट गरेर तपाईँले बोल्ड गर्न सक्नुहुन्छ, अन्डरलाइन गर्नु पर्यो भने अन्डरलाइन गर्न सक्नुहुन्छ, कलरिङ गर्नु पर्यो भने तपाईँले यहाँबाट कलरिङ गर्न सक्नुहुन्छ। साथीहरू, माइक्रोसफ्ट एक्सेलको बेसिक इन्ट्रोडक्सन पछि अब हामी लाग्छौँ स्टेप बाई स्टेप क्यालकुलेसनहरूतर्फ। सर्वप्रथम हामी हेर्छौँ माइक्रोसफ्ट एक्सेलमा कसरी सम गर्न सकिन्छ। साथीहरू, माइक्रोसफ्ट एक्सेलमा सम गर्ने विभिन्न तरिकाहरू छन् र त्यो तरिकाहरू हामी यो छुट्टा छुट्टै इक्जाम्पलहरूमा हेर्छौँ। सम गर्ने पहिलो तरिका, सपोज मलाई यो इक्जाम्पल फर्स्टमा देखाएको एमाउन्टको डाटाहरूलाई एड गर्नु पर्यो, यहाँ सम गर्नु पर्यो भने मैले यहाँ क्लिक गर्छु। क्लिक गरेर मैले फर्स्ट टु SUM some लेख्छु, त्यसपछि ब्राकेट ओपन गर्छु अनि सम कहाँदेखि कहाँसम्म गर्ने भनेर मैले यहाँदेखि यो रेन्ज सेलेक्ट गर्छु। रेन्ज सेलेक्ट गरिसकेर मैले इन्टर गरिदिन्छु। इन्टर गरेपछि मलाई यो सबै डाटाहरूको सम गरेर तल दिएको हेर्न सक्नुहुन्छ। र मैले यहाँ क्लिक गरेँ भने तपाईँले यहाँ फर्मुला बारमा हेर्नुभयो भने मैले के फर्मुला युज गरेँ भनेर हेर्न सक्नुहुन्छ। साथीहरू, यसै गरी तपाईँले सम गर्नको लागि सर्टकट की प्रयोग गरेर पनि सम गर्न सक्नुहुन्छ। सपोज इक्जाम्पल 2 को एमाउन्टभित्रको डाटाहरूलाई सम गर्नु पर्यो भने मैले यहाँ कर्सर राखेँ र मैले अल्ट र इक्वल्स टु एकैचोटि प्रेस गरेँ र त्यसपछि मैले इन्टर प्रेस गरिदिएँ। यति बेला मलाई इक्जाम्पल 2 भित्रको एमाउन्टको डाटाहरूलाई सम गरेर दिएको हेर्न सक्नुहुन्छ। त्यसै गरी सम गर्नको लागि हामीले अटो समको पनि प्रयोग गर्न सक्छौँ।
यसको लागि मैले यहाँ इक्जाम्पल 3 को एमाउन्टको मुनि लगेर कर्सर क्लिक गरेँ। हामी यो होमभित्रको अटो सम अप्सनमा गएर यहाँ क्लिक गऱ्यो भने सम अप्सन दिएको छ। यसमा क्लिक गरेर हामीले इन्टर गरिदियो भने हामीलाई सम गरेर दिन्छ। साथीहरू, यो हेऱ्यो हामीले सम गर्ने विभिन्न तरिकाहरू। अब हामीलाई यदि अब इक्जाम्पल 4 मा 50 भन्दा माथिको नम्बरहरूलाई मात्र एड गर्नु पर्यो भने तपाईले सम इफको प्रयोग गर्न सक्नुहुन्छ। इफ आउने बित्तिकै कन्डिसन राख्नुपर्ने हुन्छ। त्यसको लागि मैले यसको तल क्लिक गरेँ। क्लिक गरे बित्तिकै अब यसमा सम इफको फर्मुला छ, अलि फर्मुला लामो हुन्छ, त्यही भएर मैले टाइप गर्नको लागि यहाँ फर्मुला बारमा क्लिक गरेँ। यहाँ मैले equals to SUMIF sum if लेखेँ, ब्राकेट ओपन गरेँ। यति गरिसकेपछि अब मैले यहाँदेखि यहाँसम्म रेन्ज दिन्छु, यतिसम्मको डाटालाई सम गर्नु पर्यो। त्यसपछि मैले कामा दिएर अब क्राइटेरिया भन्छ, त्यो क्राइटेरियालाई डबल इन्भर्टेड कमाभित्र राख्नुपर्छ। यसमा चाहिँ ग्रेटर देन 50 भनेर लेख्यौँ। यसले के गर्छ भने यो रेन्जभरिको डाटाहरूमध्ये 50 भन्दा बढी भएको, 50 भन्दा बढी भएको डाटाहरूलाई मात्रै सम गरेर हामीलाई रिजल्ट दिन्छ। मैले इन्टर गरिदिएँ, 50 भन्दा बढी भएको डाटाहरूको सम गरेर दिएको छ। साथीहरू, यसरी तपाईँले कन्डिसन एप्लाई गरेर पनि फर्मुला युज गर्न सक्नुहुन्छ। साथीहरू, अब यसपछि हामी हेर्छौँ फिलको प्रयोग। तपाईँले एकचोटि सम गरिसकेपछि, एकचोटि फर्मुला एप्लाई गरिसकेपछि तपाईँले अरू सिमिलर रो र कोलमहरूलाई एड गर्न अथवा क्यालकुलेसन गर्नको लागि तपाईँले फिलको प्रयोग गरेर समयको बचत गर्न सक्नुहुन्छ। र यसको लागि इक्जाम्पल 1 मा तपाईँले हेर्नुभयो भने यहाँ this plus this equals to this भनेर हेर्न सक्नुहुन्छ। यो 50 र 50 को एड गरेर 100 सम गरेको अलरेडी हेर्न सक्नुहुन्छ। तपाईँले फर्मुला बारमा हेर्नुभयो भने सम B7 colon C7 गरेको हेर्न सक्नुहुन्छ। अब यो एकचोटि सम क्यालकुलेसन गरिसकेर तपाईँले यहाँ कर्सर लगेर हामीले ड्र्याग गरिदियो भने हामीलाई अरू अरू कोलमको डाटाहरू सम गरेर अटोमेटिक एक्सेलले दिन्छ। साथीहरू, त्यसपछि हामीले 100 र 75 को सम गरेर 175 गरेपछि यहाँ फेरि यसलाई ड्र्याग गरिदियो भने बाँकी फिल्डहरूमा अटोमेटिक सम गरेर एक्सेलले हामीलाई दिन्छ। साथीहरू, त्यसै गरी तपाईँले इक्जाम्पल 2 मा हेर्नुभयो भने यो फर्स्ट यो कोलमको डाटाहरू यो 50 50 50 50 लाई सम गरेर 200 हामीले सम गरिसकेपछि त्यसपछि रिमेनिङ कोलमहरूको सम गर्नको लागि हामी यहाँ कर्सर लगेर राइटतिर ड्र्याग गरिदियो भने बाँकी कोलमहरूको पनि सम गरेर यहाँ दिएको तपाईँले हेर्न सक्नुहुन्छ। यसरी तपाईँले एकचोटि सम गरिसकेपछि सिम्पली ड्र्याग गरेर बाँकी समहरू निकाल्न सक्नुहुन्छ र यसले तपाईँको समयलाई एकदमै बचत गर्छ। साथीहरू, त्यसै गरी यो फिलको प्रयोग गरेर हामीले एउटा सेलको कन्टेन्ट अरू सेलमा कपी गर्नको लागि पनि प्रयोग गर्न सक्छौँ। यसको लागि हामीले यो इक्जाम्पल 3 को डिपार्टमेन्टभित्रको प्रोड्युसमा क्लिक गरेर अनि यसलाई ड्र्याग गरिदियो भने बाँकी रोहरूमा यसले अटोमेटिक कपी गरेको हामीले हेर्न सक्छौँ। त्यसै गरी यो क्याटेगोरीभित्र फ्रुट छ र यही फ्रुट मलाई अरू सेलहरूमा चाहियो भने मैले यहाँबाट यसरी ड्र्याग गरिदियो भने यो फ्रुट सबैमा कपी गरिदिन्छ। यसरी फिलको प्रयोग गरेर हामीले टाइमको सेभ गर्न सक्छौँ। साथीहरू, त्यसै गरी यो फिलले अटोमेटिक सिरिजहरू जस्तै अब मन्थहरूको नाम छ भए जनवरी, फरवरी र विकहरूको नाम छ भए यसले विक 1, विक 2 अटोमेटिक फिल गर्छ। सपोज यहाँ मैले जनवरी सेलेक्ट गरेँ र मैले यहाँबाट ड्र्याग गरिदिएँ भने फेब्रुअरी, मार्च गरेर आफै चाहिँ अटोमेटिक यसले फिल गरिदिन्छ। त्यसै गरी मैले यहाँ विक 1 मा क्लिक गरेँ र यहाँ मैले ड्र्याग गरिदिएँ भने week 2, week 3, week 4 automatic यसले फिल गरेको तपाईँले हेर्न सक्नुहुन्छ। साथीहरू, त्यसै गरी हामीले इन्टरभल फिल गर्नको लागि पनि हामीले यो फिलको प्रयोग गर्न सक्छौँ। सपोज यो इक्जाम्पल 5 मा तपाईँले हेर्नुभयो भने यहाँ एउटा 15 र अर्को चाहिँ सेलमा 30 छ। अब 15 र 30 को इन्टरभल फिल गर्नु पर्यो। 30 माइनस 15 गर्नुभयो भने 15 हुन्छ। यो 15 को इन्टरभल यहाँ फिल गर्नु पर्यो भने मैले यो दुइटैलाई सिलेक्ट गरेर यसरी ड्र्याग गरिदिएँ भने यो 15 15 को इन्टरभल यहाँ अटोमेटिक फिल गरेको तपाईँले हेर्न सक्नुहुन्छ। साथीहरू, यसै गरी हामीले डेट र टाइमलाई पनि अटोमेटिक फिल गर्नको लागि फिलको प्रयोग गर्न सक्छौँ। सपोज इक्जाम्पल 6 मा मैले एउटा डेटमा क्लिक गरेँ र ड्र्याग गरिदिएँ भने यसले डेटहरू एसेन्डिङ अर्डरमा अटोमेटिक फिल गरेको तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी मैले यो टाइममा क्लिक गरेर यहाँबाट ड्र्याग गरिदिएँ भने टाइम पनि अटोमेटिक फिल गरेको तपाईँले हेर्न सक्नुहुन्छ। साथीहरू, यसरी हामीले फिलको प्रयोग गरेर एक्सेलमा टाइमको सेभ गर्न सक्छौँ। साथीहरू, यसपछि हामी हेर्छौँ फ्ल्यास फिल र टेक्स्ट टु कोलम। अब यो तपाईँले यो माथिको टेबलमा हेर्नुभयो भने इमेलमा ram.thapa@ntc.net.np लेखेको छ। सपोज मलाई अब यो नामहरू फर्स्ट नेमहरू मात्रै चाहियो अथवा लास्ट नेमहरू मात्रै यहाँबाट चाहियो भने मैले यहाँ फर्स्ट नेममा फर्स्ट नेम एउटाको फर्स्ट नेम लेखिदिएँ र यो फर्स्ट नेम लेखिसकेपछि होमको यहाँ तपाईँले फिलमा जानुभयो भने सबभन्दा तल फ्ल्यास फिल हेर्न सक्नुहुन्छ। यसमा क्लिक गर्ने बित्तिकै यसले बाँकी फर्स्ट नेमहरू अटोमेटिक यहाँ फिल गरेको हेर्न सक्नुहुन्छ। त्यसै गरी यसको लास्ट नेम पनि मैले थापा लेखिदिएँ भने यहाँ थापा लेखेँ र थापा लेखिसकेर मैले चाहिँ फेरि यहाँ फिलभित्र फ्ल्यास फिलमा क्लिक गरेँ भने बाँकीको लास्ट नेमहरू अटोमेटिक यसले फिल गरिदिन्छ। र यो काम तपाईँले कन्ट्रोल र ई सर्टकट की प्रयोग गरेर पनि गर्न सक्नुहुन्छ। सपोज मैले यो डिलिट गरिदिएँ, मैले थापा लेखेको छु, कन्ट्रोल र ई प्रेस गरिदिएँ, बाँकीको लास्ट नेम अटोमेटिक आएको तपाईँले हेर्न सक्नुहुन्छ। साथीहरू, यसपछि हामी हेर्छौँ टेक्स्ट टु कोलम। अब यो यहाँ भएको टेक्स्टहरूलाई हामीलाई कोलममा कन्भर्ट गर्नु छ भए त्यसको लागि हामी यो टेक्स्ट टु कोलमको प्रयोग गर्छौँ। यसको लागि हामीले यो जुन डाटाहरूलाई टेक्स्ट टु कोलममा कन्भर्ट गर्नु छ त्यो डाटालाई हामीले सेलेक्ट गर्छौँ। सेलेक्ट गरिसकेपछि हामी डाटा ट्याबमा क्लिक गर्छौँ। डाटा ट्याबभित्र हामी टेक्स्ट टु कोलममा क्लिक गर्छौँ र टेक्स्ट टु कोलममा क्लिक गरिसकेपछि यो डेलिमिटेडमा सेलेक्ट गरेर नेक्स्ट गरिदिन्छौँ। यो गरिसकेपछि अब हाम्रो यो कन्टेन्टहरू अहिले कामाले सेपरेटेड छ, त्यसले गर्दा चाहिँ हामी यहाँ कामालाई चेक गर्नुपर्ने हुन्छ। कामा चेक गरिसकेपछि हामीले नेक्स्ट गरिदिन्छौँ। नेक्स्ट गरिसकेपछि यो जनरलभित्र यहाँ डेस्टिनेसन भनेर सोधेछ। हामीले यहाँ यो फर्स्ट नेमको लोकेसन यहाँ दिनुपर्ने हुन्छ। हाम्रो यो D15 मा छ, हामीले यो सीलाई चेन्ज गरेर यो D15 गरिदिन्छौँ र फिनिसमा क्लिक गरिदिन्छौँ र त्यसपछि ओके गरिदिन्छौँ। यति गर्ने बित्तिकै तपाईँले फर्स्ट नेम, लास्ट नेम र कम्पनी नेमहरू अटोमेटिक टेक्स्टलाई कोलममा चेन्ज गरेर आएको तपाईँले हेर्न सक्नुहुन्छ। यसै गरी तपाईँले माइक्रोसफ्ट एक्सेलमा रोको कन्टेन्टलाई कोलममा चेन्ज गरेर ट्रान्सपोज पनि गर्न सक्नुहुन्छ। त्यसको लागि सपोज हामीसँग यो दुईटा रो छ, यो दुईटा रोलाई कोलममा चेन्ज गर्नु पर्यो भने मैले यसलाई सेलेक्ट गरेँ। सेलेक्ट गरेर कन्ट्रोल र सी थिचेर मैले यसलाई कपी गरेँ। यो कपी गरिसकेपछि मलाई जुन ठाउँमा पेस्ट गर्नु छ त्यो ठाउँमा मैले कर्सर राखेँ। कर्सर राखिसकेर मैले होमभित्र पेस्टको डाउनवार्ड जुन एरो छ यसमा क्लिक गरेँ। क्लिक गरेर सबभन्दा मुनि पेस्ट स्पेसलमा क्लिक गरेँ। पेस्ट स्पेसलभित्र यहाँ ट्रान्सपोजमा मैले चेक गरेर ओके गरिदिएँ भने यहाँ रोको कन्टेन्टलाई कोलममा चेन्ज गरेर आएको तपाईँले हेर्न सक्नुहुन्छ। साथीहरू, यसरी ट्रान्सपोजको प्रयोग गरेर रोको कन्टेन्टलाई हामीले कोलममा पनि चेन्ज गर्न सक्छौँ। यसपछि अब हामी सर्ट र फिल्टरको कामहरू हेर्छौँ। त्यसको लागि सपोज मलाई यो फर्स्ट टेबलमा डिपार्टमेन्टलाई अल्फाबेटिकल अर्डरमा सर्ट गर्नु पर्यो भने मैले डिपार्टमेन्टमा क्लिक गर्छु र डिपार्टमेन्टमा क्लिक गरिसकेपछि होममा गएर सर्ट एन्ड फिल्टरमा जानुभयो भने यहाँ सर्ट A to Z छ। सर्ट A to जेडमा क्लिक गर्नुभयो भने यो अल्फाबेटिक अर्डरमा सर्टिङ भएर आएको तपाईँले हेर्न सक्नुहुन्छ। साथीहरू, त्यसै गरी यो डिसेम्बरको एमाउन्टलाई हामीले लार्जेस्ट टु स्मलेस्ट सर्ट गर्नु पर्यो भने हामीले यो डिसेम्बरभित्रको यो सबै डाटाहरूलाई सेलेक्ट गर्छौँ। सेलेक्ट गरेर यसमा राइट क्लिक गरेपछि सर्ट भन्ने अप्सन हेर्न सक्नुहुन्छ। यसमा sort smallest to largest, sort largest to smallest भनेर अप्सनहरू आएको देख्न सक्नुहुन्छ। यसमा यति बेला हामीले लार्जेस्ट टु स्मलेस्ट सर्ट गर्छौँ। यसमा क्लिक गऱ्यौँ।
क्लिक गर्ने बित्तिकै मलाई सर्ट वार्निङ भनेर दियो। एक्सप्यान्ड the सिलेक्सनमा मैले चेक गरेर सर्टमा क्लिक गरिदिएँ। यो गर्ने बित्तिकै तपाईँले यो डाटाहरू डिसेम्बरभित्रको डाटाहरू लार्जेस्ट टु स्मलेस्ट सर्ट भएर आएको तपाईँले हेर्न सक्नुहुन्छ। साथीहरू, त्यसै गरी हामीलाई यो टेबलमा बेकरीको डाटाहरू मात्रै फिल्टर गर्नु छ भने त्यसको लागि हामी चाहिँ यो कन्ट्रोल ए गरेर यो टेबल सिलेक्ट गर्छौँ। टेबल सिलेक्ट गरिसकेपछि होमभित्र सर्ट एन्ड फिल्टरमा क्लिक गर्छौँ र यो सर्ट एन्ड फिल्टरभित्र तपाईँले फिल्टर बटन हेर्न सक्नुहुन्छ। यो फिल्टर बटनमा क्लिक गर्ने बित्तिकै यहाँ फिल्टर अप्सनहरू आएको तपाईँले हेर्न सक्नुहुन्छ। र फिल्टर बटन आइसकेपछि हामी चाहिँ डिपार्टमेन्टभित्रको फिल्टरमा क्लिक गर्छौँ र फिल्टरमा क्लिक गरिसकेपछि मैले यहाँ सबै बाँकीलाई अनचेक गरेर मैले बेकरीलाई मात्रै चेक गरेँ र बेकरीलाई सेलेक्ट गरिसकेर मैले ओके गरिदिएँ। यति गर्ने बित्तिकै यो टेबलमा बेकरीको कन्टेन्टहरू मात्रै फिल्टर भएर आएको तपाईँले हेर्न सक्नुहुन्छ। अब यो फिल्टर चाहिँदैन भने त्यही फिल्टर बटनमा क्लिक गरेर क्लियर फिल्टर फ्रम डिपार्टमेन्ट भनेर यसमा क्लिक गरिदियो भने अहिलेको फिल्टर रिमुभ भएको छ। साथीहरू, त्यसै गरी हामीलाई डेटको फर्मेटमा भएको कन्टेन्टलाई पुरानोदेखि नयाँ अथवा नयाँदेखि पुरानो क्रममा सर्टिङ गर्नु पर्यो भने फिल्टरमा क्लिक गर्छौँ र फिल्टरमा क्लिक गरिसकेपछि सर्ट ओल्डेस्ट टु न्युएस्ट र सर्ट न्युएस्ट टु ओल्डेस्ट भनेर भनेको छ। मैले यति बेला ओल्डेस्ट टु न्युएस्टमा क्लिक गर्ने बित्तिकै यो डाटाहरूलाई यसरी सर्टिङ गरेर दिएको तपाईँले हेर्न सक्नुहुन्छ। साथीहरू, त्यसै गरी हाम्रो कन्टेन्टहरू कहिलेकाहीँ हाइलाइट गरेको कन्टेन्टहरू हुन्छ र त्यो कन्टेन्टहरूलाई मात्रै सर्टिङ गर्नु पर्यो भने त्यो हाइलाइट गरेको कन्टेन्टहरूलाई एक ठाउँमा ल्याएर राख्नु पर्यो भने त्यो हाइलाइट भएको सेलमा क्लिक गरेर त्यसमा राइट क्लिक गर्छौँ। राइट क्लिक गरिसकेपछि सर्टमा जान्छ र सर्टमा गइसकेपछि put selected cell colour on top भनेर अप्सन आएको तपाईँले देख्न सक्नुहुन्छ। यसमा क्लिक गर्ने बित्तिकै येलो कलरले हाइलाइट भएको कन्टेन्टहरू सबै माथि गएर बसेको तपाईँले हेर्न सक्नुहुन्छ। साथीहरू, अब हामी सर्ट एन्ड फिल्टरको लास्ट इक्जाम्पल हेर्दैछौँ र सपोज तपाईँलाई एभरेजभन्दा माथिको या तलको एमाउन्टहरू मात्रै चाहियो भने तपाईँले यो काम फर्मुला युज नगरिकन पनि गर्न सक्नुहुन्छ। त्यसको लागि सपोज यदि हामीलाई यो होटेलभित्रको डाटाहरूलाई एभरेजभन्दा माथिको मात्रै चाहियो भने त्यसको लागि हामीले यो होटेल सेलमा भएको यो फिल्टर बटनमा क्लिक गर्छौँ। क्लिक गर्ने बित्तिकै तपाईँले यो नम्बर फिल्टर हेर्न सक्नुहुन्छ र यो नम्बर फिल्टरमा गइसकेपछि तपाईँले एबोभ एभरेज र बिलो एभरेज भन्ने अप्सन हेर्न सक्नुहुन्छ। यदि एबोभ एभरेज डाटाहरू मात्रै चाहियो भने हामीले यसमा क्लिक गर्ने बित्तिकै एभरेजभन्दा माथिको डाटाहरू मात्रै सर्ट गरेर फिल्टर गरेर दिएको तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी हामीलाई यो फिल्टर हटाउनु पर्यो भने फेरि हामी त्यही फिल्टर बटनमा गएर क्लियर फिल्टरमा हामीले क्लिक गरिदिन्छौँ। साथीहरू, त्यसै गरी हामीलाई यो फुडभित्रको डाटाहरूमध्ये ग्रेटर देन 25 मात्रै चाहियो भने फेरि यो फिल्टरमा क्लिक गर्छौँ। फिल्टरमा क्लिक गरिसकेपछि नम्बर फिल्टरमा क्लिक गर्छौँ र नम्बर फिल्टरमा क्लिक गरिसकेपछि ग्रेटर देन अप्सनमा क्लिक गर्छौँ र ग्रेटर देन अप्सनमा अब कतिभन्दा माथिको डाटाहरू मात्रै चाहिन्छ। सपोज 25 भन्दा माथिको डाटाहरू मात्रै चाहियो भने 25 टाइप गरेर हामीले ओके गरिदियो भने यसमा 25 भन्दा माथिको डाटाहरू मात्रै फिल्टर भएर आएको तपाईँले हेर्न सक्नुहुन्छ। साथीहरू, यसरी तपाईँले एक्सेलमा सर्ट र फिल्टरको कामहरू पनि गर्न सक्नुहुन्छ। साथीहरू, त्यसै गरी हामीले माइक्रोसफ्ट एक्सेलमा टेबल इन्सर्ट गरेर हाम्रो कामलाई सजिलो बनाउन सक्छौँ। टेबलले स्पेसल फिचरहरू दिन्छ र जसले हाम्रो कामलाई एकदम सजिलो बनाइदिन्छ। र टेबल इन्सर्ट गर्नको लागि डाटाभित्रको कुनै सेलमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेर इन्सर्टमा क्लिक गर्नुहोस् र इन्सर्टभित्र टेबलमा क्लिक गरेर ओके गरिदिनुहोस्। यति गरिसकेपछि तपाईँले डाटामा टेबल इन्सर्ट भएको हेर्न सक्नुहुन्छ। अब टेबल इन्सर्ट भइसकेपछि तपाईँले यसमा नयाँ रो र कोलमहरू इजिली थप्न सक्नुहुन्छ। सपोज यसमा नयाँ रो चाहियो भने सबभन्दा तल गएर हामीले केही एबिसिडी केही लेखेर इन्टर गर्ने बित्तिकै नयाँ रो त्यही टेबलको फर्मेटमा इन्सर्ट भएको तपाईँले हेर्न सक्नुहुन्छ। अब कोलम एड गर्नु पर्यो भने सबभन्दा बटम राइट कर्नरमा तपाईँले कर्सर लानुभयो भने यस्तो टाइपको कर्सर हेर्न सक्नुहुन्छ। यो कर्सरलाई तपाईँले यसरी ड्र्याग गर्नुभयो भने कोलमहरू अटोमेटिक एड भएको हेर्न सक्नुहुन्छ। र यसरी एड भएको कोलमहरूमा टेबलको फर्मेटको साथै मन्थहरू पनि अटोमेटिक आउँछ। र साथीहरू, तपाईँले यो टेबलको डिजाइन पनि चेन्ज गर्न सक्नुहुन्छ। तपाईँले टेबलको डिजाइन चेन्ज गर्नको लागि टेबलभित्र क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै डिजाइन ट्याब एक्टिभेट भएको देख्न सक्नुहुन्छ र यो डिजाइन ट्याबमा क्लिक गरेर यसमा भएको डिफ्रेन्ट डिफ्रेन्ट टेबलको स्टाइलहरू तपाईँले यहाँबाट चुज गर्न सक्नुहुन्छ। साथीहरू, त्यसै गरी टेबलको अर्को बेनिफिट, तपाईँले फर्मुला टाइप गरेर एकचोटि सम क्यालकुलेट गरिसकेपछि बाँकी सेलहरूमा यसले अटोमेटिक सम क्यालकुलेट गरेको फिल गरिदिन्छ। अर्थात् तपाईँले पटक पटक फर्मुला युज गरेर सम निकालिराख्नु पर्दैन। त्यसको लागि सपोज मलाई यो रोको सम निकाल्नु छ भने मैले यहाँ इक्वल्स टु SUM sum अनि ब्राकेट ओपन अनि यो रेन्ज दिएँ मैले र इन्टर गरिदिएँ। यति गर्ने बित्तिकै मैले एउटाको लागि फर्मुला एप्लाई गरेको थिएँ, बाँकी सबैको समहरू अटोमेटिक क्यालकुलेट भएर आएको तपाईँले हेर्न सक्नुहुन्छ। त्यसै गरी टेबलको अर्को फाइदा, यसले तपाईँको लागि automatic sum, average, minimum, maximum, count हरू बिना फर्मुला टाइप गरेर तपाईँको लागि क्यालकुलेट गरिदिन्छ। र त्यसको लागि तपाईँले टेबलको कुनै सेलमा क्लिक गर्नुहोस् र सेलमा क्लिक गरिसकेपछि माथि डिजाइन ट्याबभित्र टोटल रोमा क्लिक गरिदिनुहोस्। टोटल रोमा चेक गर्ने बित्तिकै तपाईँले यहाँ टोटल क्यालकुलेट गरेर आएको तपाईँले हेर्न सक्नुहुन्छ। साथीहरू, यसै गरी यदि तपाईँलाई एभरेज चाहियो भने तपाईँले यो टोटल एमाउन्टमा क्लिक गरेर यो ड्रप डाउन एरो हेर्न सक्नुहुन्छ र यो एरोमा क्लिक गर्नुभयो भने यहाँबाट तपाईँले के चाहिन्छ, सपोज एभरेज चाहियो भने एभरेजमा क्लिक गर्नुभयो भने यसले अटोमेटिक एभरेज क्यालकुलेटर गरेर दिएको छ। त्यसै गरी तपाईँलाई म्याक्सिमम चाहियो भने यति भित्रको म्याक्सिमम एमाउन्ट अटोमेटिक क्यालकुलेट गरेर दिन्छ, मिनिमम चाहियो भने मिनिमम क्यालकुलेट गरेर दिन्छ। यसरी तपाईँलाई बिना फर्मुला एप्लाई गरेरै यो टेबलको सम, एभरेज, मिनिमम, म्याक्सिमम, यसै गरी तपाईँले कतिवटा नम्बरहरू छ काउन्ट गर्नु पर्यो भने फेरि त्यही एरोमा क्लिक गरेर तपाईँले काउन्ट नम्बरमा क्लिक गर्नुभयो भने यसमा कतिवटा नम्बरहरू छ तपाईँलाई काउन्ट गरेर दिन्छ। साथीहरू, यसरी तपाईँले माइक्रोसफ्ट एक्सेलमा टेबल इन्सर्ट गरेर कामलाई सजिलो बनाउन सक्नुहुन्छ। अब हामी कुरा गर्छौँ ड्रप डाउन लिस्ट के हो र तपाईँको टेबलमा ड्रप डाउन लिस्ट कसरी एड गर्न सकिन्छ। सपोज यो डिपार्टमेन्ट टेबलको कोलममा तपाईँलाई तिनवटा डिपार्टमेन्टहरूको नाम मात्र भ्यालिड गराउनु छ भने त्यसको लागि हामीले ड्रप डाउन लिस्टको प्रयोग गर्न सक्छौँ र यो ड्रप डाउन लिस्टले डाटा इन्ट्रीलाई एकदम धेरै सजिलो बनाउँछ। र यो ड्रप डाउन लिस्ट इन्सर्ट गर्नको लागि तपाईँले कुन सेलहरूमा ड्रप डाउन लिस्ट इनेबल गर्ने त्यो सेलहरूलाई सबैलाई सेलेक्ट गर्नु पर्यो। सेलेक्ट गरिसकेपछि डाटा ट्याबमा क्लिक गरेर त्यहाँभित्रको डाटा भ्यालिडेसनमा क्लिक गर्नुहोस् र डाटा भ्यालिडेसनभित्र सेटिङमा तपाईँले एलो भन्ने अप्सन हेर्न सक्नुहुन्छ र यहाँ लिस्टमा क्लिक गर्नुभयो भने सोर्स अप्सन देख्न सक्नुहुन्छ र यो सोर्समा तपाईँले कुन कुन डिपार्टमेन्टको नामहरू भ्यालिडेट गराउनु छ त्यो नामहरू राख्नु पर्ने हुन्छ। सपोज मलाई प्रोड्युस एउटा भ्यालिडेट गराउनु छ, त्यसपछि मिट र त्यसपछि बेकरी, यो तिनवटा डिपार्टमेन्टको नामहरू मात्रै भ्यालिडेट गराउनु छ भने यो तिनवटा नाम र तपाईँले मेक स्योर गर्नु पर्यो यो नामहरू कमाले सेपरेट भएको हुनुपर्छ। र यदि तपाईँलाई चाहिने लिस्टहरू यहाँ तपाईँले यो सोर्समा टाइप गरेर ओके गर्नुभयो भने अब तपाईँले यहाँ आएर हेर्नुभयो भने तपाईँले यहाँ ड्रप डाउन लिस्ट हेर्न सक्नुहुन्छ र यो लिस्टमा तपाईँले अघि सोर्समा राखेको लिस्टहरू डिपार्टमेन्टको नामहरू मात्रै तपाईँले आएको यहाँ हेर्न सक्नुहुन्छ। तपाईँले यसरी यो ड्रप डाउनबाट तपाईँले नामहरू तपाईँले चुज गर्न सक्नुहुन्छ र तपाईँले योभन्दा बाहेकको नामहरू तपाईँले राखेर इन्टर गर्नुभयो भने यसले इरर मेसेज दिन्छ। हामीले सोर्समा लिस्टहरू टाइप नगरेर छुट्टै हामीले सोर्स टेबल बनाएर पनि अघिको काम गर्न सक्छौँ। त्यसको लागि फेरि हामीलाई जुन जुन सेलहरूमा ड्रप डाउन लिस्ट एड गर्नु छ त्यो सेलहरू सेलेक्ट गर्छौँ। सेलेक्ट गरेर डाटा ट्याबभित्र हामी फेरि डाटा भ्यालिडेसनमा क्लिक गर्छौँ र डाटा भ्यालिडेसनभित्र यहाँ येलोमा हामी फेरि लिस्ट चुज गर्छौँ। लिस्ट चुज गरिसकेपछि अब सोर्समा हामीले यही सोर्स नटाइप गरिकन हामीले त्यो छुट्टै सोर्स टेबलबाट यो ठाउँमा हामीले लिङ्क गर्नुपर्ने हुन्छ। त्यसको लागि हामी यहाँ क्लिक गर्छौँ। क्लिक गरिसकेपछि अब यो सोर्सको हाम्रो यो जुन जुन सोर्सहरू दिन्छौँ त्यो सेलहरू सेलेक्ट गर्छौँ। सेलेक्ट गरिसकेपछि यहाँ फेरि क्लिक गरिदिन्छौँ। यो क्लिक गरेर ओके गरिदिन्छौँ। यसरी ओके गरिसकेपछि अब फेरि हामीले यहाँ गएर ड्रप डाउनमा हेऱ्यो भने त्यो सोर्स टेबलभित्र भएको लिस्टहरू तपाईँले यो ड्रप डाउनमा हेर्न सक्नुहुन्छ। र यो छुट्टै सोर्स टेबल बनाउनुको फाइदा तपाईँले पछि यसमा थपघट गर्नु पर्यो भने तपाईँले सजिलै यही टेबलमा चेन्ज गरेर गर्न सक्नुहुन्छ। साथीहरू, यसरी तपाईँले आफ्नो टेबलमा ड्रप डाउन लिस्टको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो टेबलमा ड्रप डाउन लिस्टको प्रयोग गरेर कामलाई सजिलो बनाउन सक्नुहुन्छ। यसै गरी हामीले हाम्रो टेबलको डाटालाई क्विक एनालाइसिस पनि गर्न सक्छौँ। सपोज मलाई यो टेबलको डिसेम्बरको डाटाहरूलाई क्विक एनालाइसिस गर्नु पर्यो भने म यो सबैलाई सिलेक्ट गर्छु। सिलेक्ट गरिसकेपछि तपाईँले यो तलतिर एउटा आइकन आएको हेर्न सक्नुहुन्छ, क्विक एनालाइसिस। तपाईँले यसमा क्लिक गर्नुभयो भने अब यसमा डाटा बार तपाईँले राख्नु पर्यो भने तपाईँले यहाँ यसमा क्लिक गर्नुभयो भने तपाईँले यो एमाउन्ट वाइ अनुसार तपाईँले डाटा बार इन्सर्ट गर्न सक्नुहुन्छ। त्यसरी यो तपाईँलाई यो डाटा बार चाहिएन भने तपाईँले फेरि यसमा क्लिक गरेर क्लियर फर्मेट गर्न सक्नुहुन्छ। त्यसरी तपाईँले कलर स्केल राख्नु पर्यो भने तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट एमाउन्टको लागि डिफ्रेन्ट कलरहरू तपाईँले यहाँबाट राखेर डाटाको क्विक एनालाइसिस गर्न सक्नुहुन्छ। त्यसरी तपाईँले आइकन सेट राख्नु पर्यो भने तपाईँले यसरी आइकन सेट पनि यहाँबाट चुज गर्न सक्नुहुन्छ। त्यसरी तपाईँलाई यो डाटाभित्र सर्टेन एमाउन्टभन्दा माथिको डाटाहरूलाई अथवा सर्टेन एमाउन्टभन्दा मुनिको डाटाहरूलाई हाइलाइट गर्नु पर्यो भने त्यो पनि तपाईँले क्विक एनालाइसिसबाट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँले यसमा क्लिक गरेर ग्रेटर देनमा क्लिक गर्नुहोस् र यहाँ कति एमाउन्टभन्दा माथिको डाटालाई तपाईँले हाइलाइट गर्न चाहनुहुन्छ त्यो एमाउन्ट यहाँ तपाईँले टाइप गर्नुहोस् अनि टाइप गरेर तपाईँले ओके गरिदिनु भयो भने त्यो एमाउन्टभन्दा माथिको डाटाहरू हाइलाइट भएर आएको तपाईँले देख्न सक्नुहुन्छ। साथीहरू, त्यसै गरी तपाईँले क्विक एनालाइसिसभित्र तपाईँले क्विक चार्ट पनि बनाउन सक्नुहुन्छ। नर्मली चार्ट बनाउनको लागि इन्सर्ट ट्याबमा गएर चार्ट इन्सर्ट गर्ने गर्छन्, तर यदि तपाईँलाई यो टेबलको चार्ट चाहियो भने तपाईँले यसरी यो टेबललाई सेलेक्ट गरेर तपाईँले यहाँ क्विक एनालाइसिसमा क्लिक गरेर चार्टमा क्लिक गर्नुभयो भने यहाँबाट तपाईँले एउटा चार्टमा क्लिक गर्नुभयो भने तपाईँले यही ठाउँमा क्विक चार्ट पनि इन्सर्ट गर्न सक्नुहुन्छ। साथीहरू, त्यसै गरी तपाईँले चार्ट इन्सर्ट गर्नको लागि तपाईँले यो तपाईँको पुरै टेबललाई सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरेर इन्सर्टमा गएर तपाईँले रिकमेन्डेड चार्टमा क्लिक गर्नुभयो भने यसले चार्टको अप्सनहरू देखाउँछ। त्यसमध्ये तपाईँले एउटा अप्सनमा चुज गरेर तपाईँलाई चाहिएको चार्ट पनि यसरी तपाईँले इन्सर्ट गर्न सक्नुहुन्छ। र यसरी चार्ट इन्सर्ट भइसकेपछि तपाईँले चार्टमा क्लिक गरेर त्यो डिजाइन ट्याबभित्र तपाईँले चार्टको डिफ्रेन्ट डिफ्रेन्ट डिजाइनहरू हेर्न सक्नुहुन्छ। यहाँबाट तपाईँले जस्तो डिजाइन चाहिन्छ तपाईँले त्यो किसिमको डिजाइनहरू यहाँ एरोमा क्लिक गरेर तपाईँले मोर डिजाइनहरू पाउन सक्नुहुन्छ। यहाँबाट तपाईँलाई मनपर्ने डिजाइन तपाईँले एउटा चुज गर्न सक्नुहुन्छ। साथीहरू, यसरी तपाईँले क्विक एनालाइसिस र चार्टहरूको काम गर्न सक्नुहुन्छ। साथीहरू, र अब अन्तमा हामी माइक्रोसफ्ट एक्सेलमा मार्कसिट कसरी तयार पार्छौँ त्यसको हामी काम गर्छौँ। मार्कसिट तयार पार्नको लागि मैले सर्टेन स्टुडेन्टहरूको नेम लिस्ट यहाँ इन्ट्री गरेको छु र साथै उनीहरूको मार्क्सहरू साइन्समा, म्याथमा, इङ्ग्लिसमा, कम्प्युटरमा, एकाउन्टमा मार्क्सहरू मैले इन्ट्री गरेको छु। अब स्टुडेन्ट्सको नामहरू र स्टुडेन्ट्सको मार्क्सहरू आइसकेपछि मैले यो टोटलमा कर्सर राखेर मैले एउटा स्टुडेन्ट्सको टोटल मार्क्स क्यालकुलेट गर्छु। इक्वल्स टु अनि सम अनि ब्राकेट ओपन गरेर मैले यहाँदेखि यहाँसम्मको रेन्ज दिएर इन्टर गरिदिएँ भने एउटा स्टुडेन्टको मार्क्स क्यालकुलेट गरेको तपाईँले हेर्न सक्नुहुन्छ। र मैले यहाँबाट ड्र्याग गरिदिएँ भने यसले सबै स्टुडेन्ट्सको टोटल मार्क्सहरू क्यालकुलेट गरेर अटोमेटिक यहाँ। त्यसपछि हामी रिजल्ट क्यालकुलेट गर्छौँ र रिजल्ट क्यालकुलेट गर्नको लागि रिजल्टमा हामी पास र फेल देखाउँछौँ। 32 भन्दा कम मार्क्स छ भने फेल र बढी मार्क्स छ भने पास देखाउँछौँ। यसको लागि हामीले if condition प्रयोग गर्नुपर्ने हुन्छ। त्यसको लागि हामीले इक्वल्स टु लेखेर ब्राकेटको लागि हामी equals to if bracket open गरिसकेपछि मिनिमम लेखेर अब मैले यो टाइप चाहिँ यहाँ फर्मुला बारमा टाइप गर्छु ताकि तपाईँहरूलाई हेर्न सजिलो होस्। मिनिमम लेखेर मैले यहाँ ब्राकेट ओपन गर्छु र यहाँ रेन्ज दिन्छु।
कहाँदेखि कहाँसम्म त यसमा तपाईँले C2 देखि G2 सम्म यहाँसम्मको मार्क्समा यो मार्क्सहरू यदि ग्रेटर देन इक्वल्स टु 32 छ भने कामा छ भने हामीले इन्भर्टेड कामाभित्र एसएस पास लेख्छौँ र यदि छैन भने कामा लेखेर FAIL fail लेख्छौँ। यति गरेर इन्टर गरिदिन्छौँ। इन्टर गर्ने बित्तिकै यो स्टुडेन्ट्स पास भएको हेर्न सक्नुहुन्छ। र अब मैले यहाँबाट ड्र्याग गरिदिएँ भने यो सबै स्टुडेन्ट्सको रिजल्टहरू तपाईँले अटोमेटिक यसले क्यालकुलेट गरेको हेर्न सक्नुहुन्छ। यो स्टुडेन्ट्सको म्याथमा र कम्प्युटरमा 7 7 मात्रै आएको छ, यसले फेल देखायो। अरू स्टुडेन्ट्सहरू पास पास पास। यो स्टुडेन्ट पनि यहाँ साइन्समा कम मार्क्स आएको छ, फेल भएको छ। यसरी हामीले पास र फेल पनि क्यालकुलेट गर्न सक्छौँ। त्यसपछि हामी पर्सेन्टेज क्यालकुलेट गर्छौँ। पर्सेन्टेज भनेको total marks upon number of subject हुन्छ, यो हामी सबैलाई थाहा छ। र यसको लागि हामीले इक्वल्स टु लेख्छौँ र टोटल मार्क्स हामीले अलरेडी थाहा छ यो, अनि डिभाइडेड बाई हाम्रो number of subject 1 2 3 4 5 छ, 5 लेखेर इन्टर गरिदिन्छौँ। यति गर्ने बित्तिकै यसको पर्सेन्टेज दिएको छ। मैले यसरी ड्र्याग गरिदिएँ भने सबै स्टुडेन्ट्सको पर्सेन्टेज क्यालकुलेट गरेर यहाँ दिएको तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि लास्टमा हामी ग्रेड क्यालकुलेट गर्छौँ र ग्रेड क्यालकुलेसन गर्नको लागि मल्टिपल if स्टेटमेन्टको युज गर्नुपर्ने हुन्छ। र यसमा यदि 90 प्लस स्कोरिङ गरेको छ भने त्यसलाई हामी ए प्लस भन्छौँ र 80 प्लस छ भने त्यसलाई ए भन्छौँ। यसै गरी 60 छ भए बी, 50 छ भए सी प्लस, र यसरी चाहिँ हामी ग्रेडिङहरू दिन्छौँ। र यसको लागि हामीले मल्टिपल if statement use गर्नुपर्ने हुन्छ। र यसको लागि मैले यहाँ कर्सर क्लिक गरेँ, यहाँ लेख्छु। यसको लागि मैले इक्वल्स टु लेखेँ, ब्राकेट ओपन गरिसकेपछि मैले यहाँ कन्डिसन दिन्छु। के कन्डिसन दिन्छु भने अब यहाँ तपाईँले पर्सेन्टेज हेर्न सक्नुहुन्छ, यो J2 हो, यो J2E यदि greater than equals to कति छ भने 90 छ, यति छ भने कामा यसलाई हामी ए प्लस भन्छौँ, यसलाई ए प्लस भन्छौँ, ए प्लस भन्छौँ, कामा। अब फेरि अर्को if condition हामीले युज गर्नुपर्ने हुन्छ। मैले यति कपी गर्छु र बाँकी एडिट गर्छु, मैले काम गर्न सजिलो होस् भनेर यो लेखेँ। J2 चाहिँ अब 90 होइन 80सँग ग्रेटर देन र इक्वल टु छ भए मैले अब ए प्लस होइन, अब यसलाई ए भन्छु। अब यो भनिसकेपछि फेरि मैले भी गरेँ। अब J2 चाहिँ ग्रेटर देन इक्वल टु 70 छ भने मैले एडिट गरेर 70 लेखेँ, 70 छ भने मैले यसलाई बी प्लस भनिदिन्छु। त्यसै गरी कन्ट्रोल भी गर्छु। अर्को if condition, यदि यो J2 हाम्रो 60 भन्दा ग्रेटर छ भने मैले यसलाई बी भनिदिन्छु। त्यसै गरी फेरि if condition लाएर यदि J2 50सँग इक्वल अथवा 50 भन्दा बढी छ भने यसलाई मैले सी प्लस भनिदिन्छु। यसै गरी तपाईँले अरू अरू ग्रेड दिन चाहनुहुन्छ भने तपाईँले यसरी नै एड गर्न सक्नुहुन्छ। र लास्टमा मैले अरू बाँकी केही आयो भने यसलाई मैले अदर भनिदिन्छु। यति लेखेर मैले अब यो सबै ब्राकेटहरू क्लोज गर्नुपर्ने हुन्छ। 1 2 3 4 5, पाँचवटा ब्राकेट ओपन गरेको थिएँ, पाँचवटा ब्राकेट मैले यहाँबाट 1 1 2 3 4 5 पाँचवटा ब्राकेट क्लोज गरिदिएँ। यति गरेर मैले इन्टर गर्ने बित्तिकै यहाँ सुरुमा if condition छुटेको छ, मैले यहाँ इफ लेख्न छुटाएको रहेछु। अब यो लेखेर मैले यति लेखेर इन्टर गर्ने बित्तिकै यहाँ ग्रेड क्यालकुलेट गरेको तपाईँले हेर्न सक्नुहुन्छ। अब यो स्टुडेन्ट्सको ग्रेड क्यालकुलेसन गर्यो, बी प्लस आएको छ। अब मैले यसरी नै ड्र्याग गरिदिएँ भने सबै स्टुडेन्टको ग्रेड क्यालकुलेट गरेर आएको तपाईँले हेर्न सक्नुहुन्छ। साथीहरू, यसरी तपाईँले मार्कसिटको पनि काम गर्न सक्नुहुन्छ। साथीहरू, र यसरी तपाईँसँग धेरै डाटाहरू छ र तपाईँले यसरी स्क्रोल गर्नुभयो भने माथिको यो जुन हेडिङ छ त्यो हेडिङ पनि अहिले गायब भइरहेछ, आफै माथि माथि गइरहेछ। र यो हेडिङलाई कन्स्ट्यान्ट राख्न चाहनुहुन्छ भने त्यसको लागि तपाईँले यो हेडिङलाई सेलेक्ट गरेर तपाईँले भ्यूमा क्लिक गरेर तपाईँले यो फ्रिज पेन्समा फ्रिज टप रो भनेर तपाईँले क्लिक गरिदिनु भयो भने तपाईँको यो माथिको रो अब फ्रिज भएको छ। तपाईँले अब यसलाई सार्नुभयो भने जति डाटा भए पनि तपाईँको टप रो चाहिँ फ्रिज भएर बस्छ, यो सर्दैन। यसरी तपाईँले फ्रिज पेन्सको पनि काम गर्न सक्नुहुन्छ साथीहरू। त्यसरी तपाईँले यो मार्कसिटमा डाटा भ्यालिडेसनको काम गर्न सक्नुहुन्छ। सपोज यो सब्जेक्टको मार्क्सहरू हाम्रो 1देखि 100को भित्रमा मात्रै हुन्छ र कसैले यहाँ कुनै एउटा मार्क्सलाई कसैले 180 हालिदियो भने यो त इरर हो र यो एक्सेप्ट नगर्नको लागि हामीले यसमा डाटा भ्यालिडेसनको काम गर्न सक्छौँ। त्यसको लागि तपाईँले यो जति सब्जेक्टहरू छ सब्जेक्टको मार्क्सहरूलाई यसरी सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसकेर डाटा ट्याबभित्र तपाईँले डाटा भ्यालिडेसनमा क्लिक गर्नुहोस् र यसमा तपाईँले अलो भन्ने जुन लिस्ट छ यसमा तपाईँले होल नम्बर चुज गर्नुहोस् र यहाँ बिटविन छ कतिदेखि कतिसम्म मात्रै एक्सेप्ट गर्ने त 1देखि 100सम्मको नम्बरहरू मात्रै एक्सेप्ट गर्ने बनाउनुको लागि तपाईँले यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि तपाईँले अब यहाँबाट इनपुट म्यासेजमा तपाईँले समथिङ म्यासेज पनि दिन सक्नुहुन्छ। यसमा तपाईँले 1 to 100 यस्तो टाइपको तपाईँले म्यासेज पनि डिस्प्ले गराउन सक्नुहुन्छ। त्यस्तै अब त्योभन्दा बाहेकको कुनै मार्क्स हाल्यो भने इरर म्यासेज पनि जेनेरेट गर्न सक्नुहुन्छ। यसमा तपाईँले टाइटलमा entered number is not valid भनेर म्यासेज यस्तो टाइपको म्यासेज लेखेर तपाईँले ओके गरिदिनु भयो भने अब कसैले यहाँ क्लिक गर्यो भने please enter marks between 1 to 100 भनेर भन्छ र कसैले यहाँ 180 इन्टर गर्ने प्रयास गर्यो भने enter number is not valid भनेर यसरी उसलाई इरर म्यासेज दिन्छ। यसरी तपाईँले डाटा भ्यालिडेसनको काम पनि गर्न सक्नुहुन्छ। तपाईँले रिजल्ट क्यालकुलेट गर्नुभन्दा अगाडि नै तपाईँले को को स्टुडेन्ट्स फेल भएको छ, कुन कुन मार्क्सहरू 32 भन्दा बिलो छ भनेर हेर्नु पर्यो भने तपाईँले यसलाई सेलेक्ट गरेर होम ट्याबभित्र कन्डिसनल फर्मेटिङमा क्लिक गरेर हाइलाइट सेल रुल्सभित्र लेस द्यान कति त अब तपाईँले 32 भन्दा मुनिको मार्क्सहरूलाई तपाईँले हाइलाइट विथ रेड कलर अथवा यहाँबाट अरू कलर चाहियो भने अरू कलर चुज गर्न सक्नुहुन्छ। यो चुज गरेर ओके गर्नुभयो भने यति बेला फेल भएको मार्क्सहरू तपाईँलाई हाइलाइट भएर आएको तपाईँले साथीहरू। यसै गरी अब तपाईँले यो फाइनली प्रिपेयर गरेको रिपोर्टलाई तपाईँको टेबललाई सेभ गर्नु पर्यो भने फाइलमा जानुहोस्। फाइलमा सेभ एज अप्सनमा क्लिक गरेर कुन ठाउँमा सेभ गर्ने यहाँ लोकेसन सोध्छ। मैले यति बेला this पिसीको यहाँ मैले डेस्कटपमा चुज गरेँ। डेस्कटपमा चुज गरेर मैले यहाँ केही नाम दिन्छु, 1 2 3 भनेर नाम दिन्छु र यसलाई सेभ गरिदियो भने त्यो नामले यो डाटा सेभ गर्न सक्नुहुन्छ। तपाईँलाई एक्जिस्टिङ डकुमेन्ट कुनै ओपन गर्नु पर्यो भने फेरि फाइलमै गएर तपाईँ ओपनमा जानुहोस्, कुन ठाउँमा छ डकुमेन्ट। अब त्यसको लागि तपाईँले रिसेन्ट डकुमेन्ट छ भए यहीँबाट तपाईँले चुज गर्न सक्नुहुन्छ, होइन भए कुन लोकेसनमा छ त्यो लोकेसनमा तपाईँले गएर जस्तै डेस्कटपमा छ भने यो डकुमेन्टमा पनि डबल क्लिक गर्नुभयो भने यहाँबाट तपाईँले डकुमेन्टलाई ओपन गर्न सक्नुहुन्छ। फाइनली तपाईँले यो डकुमेन्ट प्रिन्ट गर्नको लागि तपाईँले यो कति आइटम छ तपाईँले यसरी सेलेक्ट गरेर फाइलमा जानुहोस्, प्रिन्टमा गएर प्रिन्ट एक्टिभ सिट गर्नुभयो भने त्यहाँ सिटमा भएको सबै देखाउँछ र तपाईँले सेलेक्ट गरेको पर्सन मात्रै सिट प्रिन्ट गर्नु छ भने प्रिन्ट सेलेक्सन गरेर तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ। कहिलेकाहीँ तपाईँको डाटाहरू अब धेरैवटा कोलमहरू भयो भने प्रिन्ट पोर्ट्रेट ओरिएन्टेसनमा नआउन सक्छ। त्यसको लागि तपाईँले यहाँबाट ल्यान्डस्केप ओरिएन्टेसन चुज गर्न सक्नुहुन्छ। यसरी तपाईँको ल्यान्डस्केपमा पनि प्रिन्ट गर्न सक्नुहुन्छ। र कहिलेकाहीँ डाटाहरू तपाईँको प्रिन्ट लेआउटमा फिट भएन भने तपाईँले यहाँ मार्जिनमा गएर तपाईँले यहाँबाट कस्टम मार्जिनमा गएर तपाईँले मार्जिनहरू पनि एडजस्ट गरेर तपाईँले प्रिन्ट गर्न सक्नुहुन्छ। यसरी सबै एडजस्ट गरिसकेपछि तपाईँले प्रिन्ट बटनमा क्लिक गर्नुभयो भने तपाईँको रिपोर्ट प्रिन्ट हुन्छ।
यो भिडियो हेर्नुभएकोमा धन्यवाद। तपाईलाई यदि यो भिडियो मन पर्यो भने भिडियोलाई लाइक र साथीहरूलाई सेयर पनि गरिदिनु होला। तपाईको कुनै सल्लाह, सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। टेक्नोलोजीसँग सम्बन्धित यस्तै भिडियोहरूको लागि यो च्यानललाई सब्सक्राइब गर्नुहोला।